लक्ष्मण लिम्बू जिन्दाबाद, लक्ष्मण लिम्बू जिन्दाबाद।
सर्वप्रथम हजुरको च्यानललाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भने हामीहरू विजय खुसियाली होइन, धन्यवाद ज्ञापनको र्‍याली आज निकालेका हौँ। यहाँका जति पनि हाम्रा जनताहरू हुनुहुन्छ जसले यसरी आफ्नो भाग्यको लागि यानि एउटा परिवर्तित सरकारको लागि उहाँहरूले समर्पण गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिनका लागि म उपस्थित भएको हुँ। र प्रत्येक हामीहरू यसमा चाहिँ धन्यवाद ज्ञापन समूह र्‍याली भन्छौँ। र आज रामझोडा बजारमा यसरी भेला भएर उहाँहरूले एउटा हौसला प्रदान गर्नुभएको छ। अवश्य पनि उहाँहरूलाई पनि खुसी छ। आजको दिन हामीहरू यसरी विजय भइसकेपछि किन चुपचाप बस्नु भनेर भगवा रङ उडाउँदै आउनुभएको छ। सबैलाई नै धन्यवाद दिन चाहन्छु र आशा छ यहाँका मानिसहरूले धेरै नै आउँदो दिनहरूमा पनि राम्ररी सोच विचार राखेर कदमहरू उठाउनेछ भनेदेखिको मबाट पनि परामर्श लिएर म पनि काम गर्नेछु भन्ने आशा।
र विधायकज्यू, अर्को कुरा यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर बगान क्षेत्रमा यहाँनिर धेरै जस्तै तपाईँको रामझोडा चिया कमान पनि बन्द छ, लङ्कापाडा चिया कमान पनि बन्द छ। यस विषयलाई लिएर यो जुन चाहिँ समस्याको हल आउने दिनमा तपाईँको एउटा माध्यमबाट एउटा नवनिर्वाचित विधायक भएको नाताले तपाईँले यस्तो समस्यालाई कसरी समाधान गर्नुपर्ने, आफ्नो विधानसभामा यो चिजहरूलाई लिएर कसरी तपाईँले आवाज उठाउनुपर्ने, त्यो पनि हाम्रो जानकारी दिनु होला दर्शकहरूलाई।
हजुर, मैले अघि नै भनिहालेँ कि म जतिखेर हाम्रो प्रशासनिक सभा भयो त्यतिखेर सिलगढीमा मैले प्रथम आँट गरेर यानि कसरी भनौँ मेरो कुराहरू भनेर चाहिँ मैले हाम्रा सिएमज्यूलाई होइन मैले भने हाम्रो समस्या भनेको एउटा सानो समस्या रेलगेटको समस्या हो, अर्को एउटा समस्या भनेको बगानको समस्या हो। यो समस्या समाधान गर्न सकिनँ भने म अर्को साल भोट पनि माग्नु जानु सक्दिनँ। यसको लागि तपाईँले केही उपाय गरिदिनु पर्यो भन्ने साथ उहाँले भन्नुभयो, लिम्बूजी मादारीहाटका समस्या के लिए मैं रेलगेट के लिए तो एनओसी दे चुका हूँ, लेकिन और बगान का समस्या के लिए मैं आसाम का मोडल तयार करूँगा। यति भन्दा मेरो छाती त अवश्य पनि ठुलो भएको थियो। यो भन्दाखेरि मेरो चिया बगानको लागि म बोलेको हो नि त। प्रथम मेरो बोली फुटेको नै चिया बगानबाट नै हो र आशा राख्छु आउँदो दिनहरूमा चिया बगानको स्थिति सुध्रिनेछ।
सर्वप्रथम त तपाईँको च्यानललाई धन्यवाद र विशेष आजको यो जुन चाहिँ मादारीहाट 2 नम्बर मण्डल अन्तर्गत रामझोडामा जुन चाहिँ एउटा विजय उत्सव हामीले सम्पन्न गऱ्यौँ, यस र्‍यालीमा आज हाम्रो नवनिर्वाचित विधायक लक्ष्मण लिम्बूजी पनि हामी समक्षमा आउनुभएको थियो र हाम्रो एमपी सर पनि आज आउने कुरा थियो, तर उहाँको कुनै काम भएको हुनाले उहाँ आउनु सक्नु भएन। र विशेष भन्नुपर्दाखेरि आज विधायकज्यूको अब यो जुन चाहिँ विजय यात्राहरू जो गर्नुपर्ने थियो, एउटा धन्यवाद ज्ञापन जुन चाहिँ यात्राहरू थियो, त्यो यात्रा प्राय प्राय सबै जग्गा समापन भइसकेको हुनाले र आज हाम्रो कार्यकर्ताहरूको एउटा डिमान्ड पनि थियो कि मतलब मण्डल अध्यक्ष अब रामझोडाको हुँदा हुँदा पनि रामझोडामा चाहिँ किन गर्नु भएन भन्ने एउटा प्रेसर नै भनौँ, त्यसलाई मध्यनजर राख्दै हामीले धेरै बिन्ती चढाएको बावजुद आज विधायकजीलाई हामीले आफ्नो गाउँमा भ्रमण गर्न हामी सफल भयौँ र विधायकज्यूले पनि आएर हामीलाई साथ दिनुभयो र उहाँले पनि धन्यवाद ज्ञापन गरे पश्चात उहाँ पनि हामी समक्षबाट बिदा लिनुभयो। र अब आजको यस जुन चाहिँ विजय उत्सव थियो यसमा रामझोडाको साथसाथमा रामझोडाको जनमानसको साथसाथमा हाम्रो मण्डलको कार्यकर्ताहरू पनि यहाँनिर उपस्थित हुनुहुन्थ्यो र हामी सबै यस उत्सवमा सामेल हुने हाम्रो मण्डलको कार्यकर्ता लगायत रामझोडाको सम्पूर्ण जनमानसलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने जुन चाहिँ परिवर्तनको एउटा लहर थियो त्यो लहरलाई आज साक्षी बनाउनुमा हाम्रो सम्पूर्ण भोटर्सहरूले पनि साथ दिनुभएको थियो र सम्पूर्ण जनमानस जसले आजको यस उत्सवमा सम्मिलित भएर आजको सहभागिता भएर यो जुन चाहिँ उत्सव थियो यसमा सामेल भएर उहाँहरूले धेरै नै राम्रो जुलुस निकाल्नुमा योगदान दिनुभयो र सम्पूर्णमा हामी धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। धन्यवाद।